New, what's good, what's trendy in Nepali film industry. यो सबै पस्कनको लागि म सन्जु मोक्तान रजतपट लिएर हाजिर भइसकेकी छु। प्रोग्रामलाई सुरु गरौँ यी हेडलाइन्सहरूबाट। एक दिने चलचित्र महोत्सव, यात्रा र ए मेरो हजुर तीन टक्कर, बाजी कसले मार्ला? गसिप टपिक, वर्ष 2075 को चले को चलेनन्? गएको साता हामीले तपाईहरूमाझ अहिलेका तीन चर्चित नायक अनमोल केसी, प्रदीप खड्का र सलिनमान बनियाको 2 हप्ताको अन्तरालमा चलचित्रहरू प्रदर्शनमा आउँदैछन् भन्ने कुरा जानकार गराएका थियौं। नायक प्रदीप खड्काको अहिले चलचित्र प्रदर्शनमा छ। त्यसैगरी नायक अनमोल केसीको ए मेरो हजुर 3 र सलिनमान बनियाको यात्रा एकैसाथ यो हप्ता प्रदर्शनमा आउँदैछ। हेरौँ अपकमिङ मुभी रिपोर्ट, यात्रा भर्सेस ए मेरो हजुर 3।
यस वर्षको अन्तिम दुई चलचित्र यात्रा र ए मेरो हजुर 3 रिलिजसम्म आइपुग्दा पुग नपुग 100 चलचित्र हलमा लागे। वर्ष 2075 खासै उल्लासपूर्ण नभए पनि यी दुई चलचित्रबाट केही आशा हुने गरिएको छ। तर दुर्भाग्य सानो बजारमा दुई ठूला बजेटका चलचित्र भिड्दैछन्। यस्तोमा हल बाँडिन्छन्, सो बाँडिन्छ, दर्शक पनि बाँडिने डर हुन्छ, जसले गर्दा व्यापार पनि बाँडिने खतरा रहन्छ। यति हो, दुई मध्ये कसले बढी व्यापार गरेर बाजी मार्ला भन्ने मात्रै पर्खाइ हो। त्यसो त दुई चलचित्रका लागि नयाँ वर्षको बिदा बोनसका रूपमा पनि रहनेछ। यस्तोमा के दुई चलचित्रले व्यापारको खडेरीमा वर्षात ल्याउलान् त पर्खाइकै विषय हो। यात्रा र ए मेरो हजुर 3 दुवै नेपाली चलचित्र क्षेत्रका लागि आशातीत मानिएका छन्। एउटा भ्लगर ग्रुपको हिडन ट्यालेन्टको खोजी समेटिएको चलचित्र यात्रा र म्युजिकल लभ स्टोरी जनराको चलचित्र ए मेरो हजुर 3 दुवैले ट्रेलरदेखि गीत मार्फत आफ्नो दम प्रस्तुति गरिसकेका छन्। अब दर्शकमाझ पुगेपछि कुन चलचित्रको दम कायम रहन्छ र कुनको फुस्कन्छ भन्ने समयले नै बताउनेछ। तर दुवै चलचित्रको समानताका रूपमा सङ्गीत महत्त्वपूर्ण पाटोका रूपमा रहेको छ, तर टकराव भने कलाकार बीच चर्को छ। यात्राको लिड रोलमा रहेका सलिनमान बनियाले ए मेरो हजुर 2बाटै नेपाली चलचित्रमा डेब्यू गरेका थिए। सलिनलाई निर्देशक झरना थापाले डेब्यू गराएकी थिइन्। यस अर्थमा पनि सलिनले झरनालाई आफ्नो कर्म दिने आमा मान्छन्। झरनाले ए मेरो हजुर 3 मा पनि सलिनलाई नै दोहोऱ्याउन चाहन्थिन्, तर त्यो सम्भव भएन। सलिनले डेब्यू निर्देशक सम्राट शाक्यको यात्रा रोजे। त्यसैको झोकमा झरनाले पनि मोटो पारिश्रमिक दिएर अनमोल केसीलाई भित्राइन्। यति बेला सलिनको सेखी झार्न पनि जानी नजानी सलिनको चलचित्रसँग जुदाइएको बजारी हल्ला छ। तर लडाईँ झगडाले कसलाई पो फाइदा गरेको छ र? यो हामीले होइन, करोड करोड रुपियाँ लगाएर चलचित्र बनाउने निर्माताले सोच्नुपर्ने कुरा हो। अहिले चाहिँ हामी तपाईँलाई दुवै चलचित्रको प्रिभ्यू गर्नेछौँ। तपाईँ त्यसपछि कुन चलचित्र हेर्ने भनेर सोच्दै गर्नुहोला।
अनमोल केसी अहिलेका चर्चित नायकको रूपमा गनिन्छन्। त्यसैगरी सलिनमान बनियाको पनि त्यत्तिकै क्रेज देखिन्छ। यी दुई कलाकारको चलचित्रमा कस्तो छ त क्यारेक्टर?
नेपाली चलचित्रको परिप्रेक्ष्यमा हेर्ने हो भने चलचित्रको व्यावसायिक भविष्यलाई स्टार कास्टले ठूलो सहयोग पुर्याउने गर्दछ। सोही कारण पनि होला चलचित्रका निर्माता महँगो भन्दा महँगो रकम तिरी स्टार कास्ट नै लिन रुचाइरहेका छन्। ए मेरो हजुर 3 को ठूलो हतियार स्टार अनमोल केसी नै हुन्।
एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ, बिग्रन एक सेकेन्ड लाग्दैन, एक सेकेन्ड।
मलाई यो प्रेम भन्ने सिङ्गरको त एउटा गीत मन परे त मरिजाउँ।
ओइ नक्कली माल, don't you dare comment on Prem.
चलचित्रमा एउटा अनमोल होइन, दुई दुई अनमोल रहेका छन्। अचम्म नपर्नुहोस्, अनमोलले चलचित्रमा रकस्टार प्रेम र उसकै अनुहारसँग मिल्दो एक साधारण युवकको दोहोरो भूमिका निर्वाह गरेका छन्। ट्रेलरमा कम्तीमा दुई क्यारेक्टरमा अनमोल देखिन्छन्।
मेरो चाहिँ खासै यो फिल्ममा चारवटा डिफ्रेन्ट क्यारेक्टर छ, तर ट्रेलरमा चाहिँ अहिलेसम्म खुलाएको चाहिँ प्रेम र घनश्याम महर्जनको दुईवटा क्यारेक्टर छ। हजुर,
ट्रेलर हेरेपछि धेरैलाई यसपटक अनमोल डबल रोलमा रहेको लागेको थियो। कतिपय फ्यानका लागि चलचित्र डबल डोजको हुने ठानिएको बेला अनमोलले नै चलचित्रमा चारवटा क्यारेक्टरमा आफू देखिने बताएपछि त झन् चलचित्रभरि अनमोल मात्रै छाउने पो हुन् कि? तर होइन, यसै चलचित्रबाट त झन् यसपालि निर्देशक झरनाले आफ्नै छोरी सुहानालाई समेत नायिकाका रूपमा डेब्यू गराएकी छन्। अनि उनले छोरीलाई अनमोलको छायामा त के पर्न देलिन् र होइन?
त्यस्तो छायामा पर्ने भन्ने डर त छैन, अनमोल भएर प्लस पोइन्ट पनि हो। प्लस ट्रेलर र सङको रेस्पोन्सले गर्दा त्यस्तो छायामा पर्ने कुरा देखेको छ जस्तो लाग्दैन।
आर्याको भूमिकामा रहेकी सुहाना सुपरस्टार प्रेमको डाइहार्ड फ्यान हुन्छन्। यस विषयमा सुहाना यसो भन्छन्।
त्यो क्यारेक्टर एकदमै कृष्ण भक्त हो, सो उसले 5 किलो लड्डु चढाएर प्रेमलाई भेटाऊ भनेर एउटा मन्नत माग्छ, त्यही नै हो मेन कुरा। प्रे गर्छ, उसको घरको अगाडि गएर बस्छ, कन्सर्टहरू कुनै छुट्याउँदैन, हरेक इन्टरभ्यू अवार्ड फङ्सनदेखि लिएर सबमा जहाँ प्रेम ऊ पनि त्यहीँ त्यहीँ दौडिरहन्छ।
यही दुईका साथ अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायतको पनि चलचित्रमा अभिनय देख्न सकिनेछ। अर्कोतर्फ यात्रा पनि पब्लिसिटीमा जोडतोडका साथ लागेको छ। यस्तो लाग्छ यसले ए मेरो हजुर 3लाई ठुलै धक्का दिन कम्बर कसेर लाग्दैछ। सलिनले पनि आफू नम्बर 1 नायक अनमोलसँग भिड्दै भए पनि लडाईँको रिङबाट भागेर नहिँड्ने बताएका छन्। सलिनलाई अन स्क्रिनमा साथ दिनेमा देवी नायिका मलिका महत पनि छिन्।
जीवनमा सुन्न खोजेको कुरा सुन्न पाइरहेको छैन।
एक न एक दिन त उहाँले सुनिहाल्नुहुन्छ नि।
डुली डुली सयर गरी रमाउँछौ तिमी मनभरि, सानो सानो गुनासोले आएका मनका विकारलाई
त्यसो त यात्रामा पनि ए मेरो हजुर 3 कै कलाकार सलोन बस्नेत र रियर राई पनि छन् भने प्रेक्षा बज्राचार्य, जानवी बस्नेत, विशाल कटुवाल, प्रकाश अधिकारी, धीरेन शाक्य, राजाराम पौडेल, नानी काजी डङ्गोल लगायतका कलाकारको जम्बो टोलीको पनि अभिनय रहेको छ। चलचित्र यात्राले नायक सलिनलाई नयाँ रूपमा प्रस्तुत गरेको छ। पहिलो चलचित्रमा लभर बोयको रूपमा देखिएका सलिन यस चलचित्रमा भने एक भ्लगर ग्रुपका लिडरका रूपमा देखिँदैछन्। आफ्नो टिमलाई कहाँ कसरी पुर्याउँदैछन् त सलिन?
भ्लगर्सहरूको टिम हो हाम्रो हामी। अनि सो त्यसमा चाहिँ मेरो एउटा डिरेक्टरको हुन्छ क्यारेक्टर, प्लस म हाम्रो टिमलाई लिड गर्दै हामी सोलुङ हिँड्छौँ।
उनको ग्रुपमा छन् सलोन, रियर, विशाल, जानवी र प्रेक्षा। यता मालिका भने एक हिमाली गाउँकी दृष्टिविहीन युवतीको रूपमा प्रस्तुत भएकी छिन्, जो टुङ्नाको धुनले पुरा गाउँलेलाई मन्त्रमुग्ध पारिरहेकी छिन्। अब हेर्नुहोस् उनको धुनबाट दर्शक कतिको मन्त्रमुग्ध हुनेछन्।
गहकिला कथाहरू फिजाउँदै, खुसीका आँसुले आँखा भिजाउँदै, आइदेऊ तिमी अहिले जिस्किँदै, मनभरिको त्यो माया पस्किँदै, आइदेऊ तिमी अहिले जिस्किँदै।
कुनै पनि चलचित्रको अपरिहार्य अङ्ग हो स्टोरी। स्ट्रङ स्टोरी भएको चलचित्र दर्शकले मन पराउँछन्। दर्शकले मन पराएपछि चलचित्र सुपर डुपर हिट हुन्छ, नत्र भए you know the consequences. यी दुई चलचित्रको चाहिँ के कस्तो छ त स्टोरी?
अब कुरा गरौँ यी दुई चलचित्रले प्रस्तुत गर्ने मोटामोटी कथाको बारेमा। ए मेरो हजुर 3ले आफ्ना पहिलेका सिक्वेल सरह प्रेमलाई नै कथाको मुख्य सार बनाएको देखिन्छ। हुन त ए मेरो हजुर नाम नै माया प्रेमका लागि चर्चित छ। तेस्रो सिक्वेलमा चाहिँ दर्शकले कस्तो माया देख्न पाउनेछन्, चलचित्रले प्रस्तुत गर्ने मायाको बारेमा यसो भन्छन् अनमोल।
यसमा एउटा डिफ्रेन्ट किसिमको हामीले मायालाई चाहिँ निहाल्ने एउटा फर्स्ट टाइम एउटा लभ स्टोरीमा चाहिँ एउटा फ्यान र स्टारको लभ स्टोरी हामीले ट्राई गरेको छौँ भने यसमा चाहिँ डिफ्रेन्ट एज it self मलाई लाग्छ कि हरेक लभ स्टोरी चाहिँ अर्कोभन्दा डिफ्रेन्टै हुन्छ। सो त्यही नै हो।
ए मेरो हजुरले पस्कने कथा चाहिँ यस्तो रहेछ। अब यसै साथ भिड्ने चलचित्र यात्राको चाहिँ कथा के कस्तो छ त, त्यो पनि जानिहालौँ न।
हामी एउटा ग्रुप अफ फ्रेन्ड्स हुन्छ, हामी चाहिँ एकदमै travel plus we do vlogging अनि सोसियल सर्भिस गर्छौँ। अनि हामी चाहिँ कसैको लाइफ चेन्ज गर्न हिँड्छौँ अनि त्यसमा अझ कथा आधारित छ त्यसमै।
झर्ना थापा र सुमन पौडेलको कथामा तयार भएको ए मेरो हजुर 3 को निर्देशन उनै झर्नाले गरेकी हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको स्क्रिन प्लेदेखि डायलग छेतन गुरुङ, बाबुराम दाहाल, सुमन पौडेल र प्रतीक पौडेलको टिमले तयार पारेका छन्। चलचित्रको छायाङ्कन सञ्जय लामा, सुदीप बराल र शम्भु मोक्तानको समूहले गरेको हो भने सम्पादन दीर्घ खड्काले गरेका छन्। क्रिएटिभ मोसन प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको यात्राको कथा स्क्रिन प्ले तयार पार्नेदेखि निर्देशन सम्राट शाक्यले गरेका छन्। चलचित्रको छायाकार सञ्जय लामा हुन् भने सम्पादन बनी शाहले गरेका छन्। चलचित्रले दर्शकहरूको साथ कतिको पाउनेछ भन्ने विषयको पूर्वानुमानका रूपमा पब्लिसिटी टुलहरूका लोकप्रियतालाई आधार मान्न सकिन्छ। पब्लिसिटीका टुलहरू हुन् चलचित्रका गीत सङ्गीत, टिजर अनि ट्रेलर। झन्डै 10 दिन अघि रिलिज भएको ए मेरो हजुर 3 को ट्रेलर हामीले रिपोर्ट तयार पारेको मितिसम्म युट्युबमा 16 लाख पटक हेरिएको छ भने उक्त ट्रेलरमा 68,000 लाइक छ। यस ट्रेलर सार्वजनिक भएको 4 दिनमै सामाजिक सञ्जाल युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि पर्न सफल रह्यो। यता ए मेरो हजुर 3 को ट्रेलर भन्दा 3 दिन अघि रिलिज भएको यात्राको ट्रेलर 7 लाख पटक हेरिएको छ। ट्रेलरले 21,000 लाइक पाएको छ। गीत सङ्गीतको कुरा गर्नुपर्दा ए मेरो हजुर 3 को 3 हप्ता अघि सार्वजनिक गरिएको जिन्दगी नै भन्दिन बोलको गीत 30 लाख पटक र 2 हप्ता अघि सार्वजनिक गीत परान 29 लाख पटक हेरिएको छ। यात्राको 1.5 महिना अघि रिलिज भएको गीत पन्छी 9 लाख पटक र 1 महिना अघि रिलिज भएको रिमेक गीत चट्ट रुमाल 25 लाख पटक हेरिएको छ। दुवै चलचित्रका गीत र ट्रेलरका भ्युज दिनदिनै बढ्ने क्रममा छन्।
पब्लिसिटी बजलाई आधार मान्ने हो भने चाहिँ बाजी ए मेरो हजुर 3 कै पोल्टामा होला जस्तो देखिन्छ। फेरि भिडन्तको कुरा आइ नै हालेपछि दुई चलचित्रका कलाकार एकअर्काका चलचित्रका बारेमा के भन्छन् त, त्यो पनि बुझौँ न त। बाजी कसले मार्ला?
फर स्योर उहाँहरूको पनि राम्रै बनाएछ भन्ने जस्तो लाग्छ मलाई होइन, त्यस्तो इन्स्टिङ्क्ट आउँछ। सो दुइटै मुभी राम्रो छ। अब त्यो त त्यति रिलिज पछि नै थाहा हुन्छ होला कुन चाहिँ राम्रो हुन्छ भनेर।
यात्राकी डेब्यू नायिका मालिका यसो भन्छन् भने यता ए मेरो हजुर 3 की डेब्यू नायिका सुहाना के भन्छन् त?
बाजी नेपाली चलचित्रले मार्छ, किनभने दुवै नेपाली मुभी हो। तर यात्रा पनि I hope so राम्रो मुभी बनेको छ, तर ए मेरो हजुर पनि ब्रान्ड इटसेल्फ हो, सो ए मेरो हजुर पनि राम्रो नै हुन्छ जस्तो लाग्छ।
हुन त यहाँ भिडन्त दुई चलचित्रको मात्रै नभएर दुई नायकहरू बीचको भिडन्त पनि धेरैका लागि चासोको विषय बनेको छ। चलचित्रको भिडन्त आफ्नो ठाउँमा छँदैछ। नायकको विषयलाई उठाउने हो भने यी दुई डेब्यू नायिकाका रोजाइमा चाहिँ कुन नायक पर्छन् त, अनमोल कि सलिन?
त्यसरी एउटालाई चुज नगरौँ।
अभियसली अनमोल, किनभने एउटा हामी दुवैजना सेम फ्यामिली ब्याकग्राउन्डबाट पनि हो र जस्तो साथ र सपोर्ट मैले ऊबाट पाएको छु, I don't think so मलाई कुनै एक्टरले दिनुहुन्छ जस्तो पनि लाग्दैन फ्युचरमा।
खैर, कुनै नायक मन पर्नु या नमन पर्नु आफ्नो व्यक्तिगत रोजाइ हो। दुवै चलचित्रले बक्स अफिसमा राम्रो प्रदर्शनी गरोस्, रजत पटको शुभकामना।
गएको साता हामीले तपाईहरूलाई एउटा प्रश्न गरेका थियौँ, तपाईहरूको विचारमा यी तीन नायकहरूमध्ये कुन नायकको चलचित्र बढी चल्ला भन्ने। सर्वाधिक कमेन्ट्स नायक प्रदीप खड्काको थियो। सुन्नमा आएअनुसार प्रदीप खड्काको प्रदर्शनरत रहेको चलचित्र लभ स्टेसनको ओपनिङ बिजनेस सुखमय रह्यो। आगामी दिनहरूमा यसको बिजनेस कस्तो रहला त? एन्ड यस, अन्य दुई नायक स्टार चलचित्रहरूको बिजनेस व्यापार कस्तो रहला त? To find that out, stay with us. अहिलेको लागि भने लागौँ अर्को स्टोरीतर्फ। हामीले चाडपर्व मनाए जस्तै चलचित्र क्षेत्रमा पनि red carpet events, award shows, film festivals हुने गर्छन्। फिल्म फेस्टिभल्सकै बारेमा कुरा गर्नुपर्दा बलिउडदेखि लिएर हलिउडसम्म सबैले फिल्म फेस्टिभल्सलाई राम्ररी अँगालेका छन्। अब यस्तो बेलामा हाम्रो नेपाली चलचित्र क्षेत्र त छुट्टिने नै भएन नि, के कसो? गएको साता मात्रै हामी कहाँ पनि one day mini film festival राखियो। हेरौँ यो सम्बन्धी एक रिपोर्ट।
बिहिबार काठमाडौँको कुमारी हलमा चलचित्र संघले एक दिने चलचित्र महोत्सवको आयोजना गर्यो। उक्त महोत्सवमा विभिन्न समयका सुपरहिट 3 चलचित्र फरक फरक समयमा प्रदर्शन गरियो। प्रदर्शन भएका 3 चलचित्र सानो संसार, लुट र छक्का पन्जा 3 हुन्। 10 वर्ष अघि प्रदर्शनमा आएको सानो संसार क्युवेस्ट इन्टरटेनमेन्टले निर्माण गरेको चलचित्र हो भने स्वर्गीय आलोक नेम्बाङले निर्देशन गरेका हुन्। यसै चलचित्रबाट नायिका नम्रता श्रेष्ठ र नायक कर्मा शाक्यले नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। चलचित्र रोमान्टिक कमेडी जनराको हो। त्यस्तै महोत्सवमा प्रदर्शित दोस्रो चलचित्र लुटको कुरा गरौँ। लुट यस्तो समयमा प्रदर्शनमा आयो जतिखेर नेपाली चलचित्र भवनमा स्टाफहरू झिङ्गा मारेर बस्थे। चलचित्र नचलेर चलचित्र क्षेत्र नै सङ्कटकालको घोषणा गर्ने अवस्था थियो। नभन्दै चलचित्रको नाम पनि लुट, दर्शकहरूको पैसा पनि लुट्नु लुट्यो। मतलब चलचित्र लुट ब्लकबस्टर भइदियो। चलचित्रको निर्देशन निश्चल बस्नेतले गरेका थिए भने चलचित्रमा सौगात मल्ल, दयाहाङ राई, कर्मा शाक्य आदिको बेजोड अभिनय थियो। यसै चलचित्रले सौगात र दयाहाङलाई रातारातो लाइमलाइटमा ल्याइदियो। चलचित्रले बेरोजगार युवाहरूको कथालाई उठाएको थियो। चलचित्रको प्रस्तुति निकै नै रुचाइयो। अब कुरा गरौँ छक्का पन्जा 3 को। दीपाश्री निरौला निर्देशित दोस्रो चलचित्र हो जुन गत दशैंमा प्रदर्शनमा आएको थियो। यो चलचित्र वर्षकै सर्वाधिक व्यवसाय गर्ने चलचित्रमा पर्दछ। कमेडी जनराको यस चलचित्रले एक सरकारी विद्यालयमा विद्यमान बेथितिलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको छ। चलचित्रमा दीपक राज गिरी, बुद्धि तामाङ, केदार घिमिरे, दीपिका प्रसाई, जितु नेपाल लगायतको मुख्य भूमिका रहेको छ। रोचक कुरा त के छ भने 6 महिना अगावै 51 दिन सेलिब्रेसन गरेको चलचित्र छक्का पन्जा 3 हेर्न यस महोत्सवमा पनि दर्शकहरूको उत्तिकै चाप देखियो। कार्यक्रममा वरिष्ठ कलाकार निर शाह, निर्माता निर्देशक दीपाश्री निरौला, निर्माता संघका अध्यक्ष आकाश अधिकारी लगायतको उपस्थिति रहेको थियो। यस महोत्सवका संयोजक तथा चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदय एक दिने मिनी महोत्सवको उद्देश्यका बारेमा यसो भन्छन्।
यो गर्नुको मुख्य उद्देश्य भनेको नेपाली चलचित्रको गतिविधि गर्नु र नेपाली चलचित्रप्रति दर्शकहरूलाई आकर्षित गर्नु र चलचित्रकर्मीहरूले त्यो बेलामा बनेका यी तीन चलचित्रहरू वास्तवमा दर्शकले किन रुचाए त, यसका रुचाउनु कारण के रहेछ त, त्यो चलचित्रमा वास्तवमा के रहेछ जसको कारणले दर्शक चाहिँ हलसम्म आए, यो विश्लेषण चाहिँ चलचित्रकर्मीहरूले गरोस् भन्नको लागि पनि यो चाहिँ एक दिवसीय नेपाली चलचित्र उत्सव हामीले गरेका हौँ।
चलचित्रको व्यवसायमा खडेरी लागिरहेको अहिलेको समयमा चलचित्र सम्बन्धी यस्ता कार्यक्रम, उत्सव र महोत्सवले चलचित्र मेकर्सलाई थप ऊर्जा प्रदान गर्नेमा दुई मत नै छैन। तर यो मात्रै उत्सव भने पर्याप्त होइन। चलचित्रको लागि नयाँ बजारको खोजी, चलचित्र भवनहरूमा दर्शक लोभ्याउने, हाइटेक म्यानेजमेन्ट र चलचित्र मेकिङ सम्बन्धी विभिन्न गोष्ठी, सभा, सम्मेलन अहिलेको चलचित्र क्षेत्रको जरुरत हो भने चुस्त सरकारी नीति नियम, तन्दुरुस्त चलचित्र आजको आवश्यकता हो।
It's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। नेम, फेम, ग्ल्यामर यी वर्ड्सले अपरिहार्य भूमिका खेलिरहेको हुन्छ चलचित्र क्षेत्रमा। अझ स्पेसिफिक भएर भन्नुपर्दा नेपाली चलचित्र क्षेत्रमा मिडियाको क्यामेरा लेन्समा अटाइरहन, पब्लिसिटी पाइरहन हाम्रा कलाकारहरूले जानेर भनौँ वा नजानेर अनेक थरी एक्ट्सहरू गरिरहेका हुन्छन्। रजतपटले स्पेसली तपाईँहरूकै लागि तयार पारेको छ कलाकारहरूको gossip report. Let's have a look.
कलाकार भएपछि अन स्क्रिनमा जे पनि गर्न सक्नुपर्छ। निर्देशकले दिएको चरित्रमा दिलो ज्यान प्राण भर्न सक्नु नै कलाकारको सफलता हो। छिनमै हाँस्ने, छिनमै रुने, छिनमै नाच्ने भएकाले नै कलाकारको कामलाई नौटंकी पनि भनिन्छ। त्यसैले त कसैले अस्वाभाविक नखरा पार्यो भने नौटंकीको संज्ञा दिइन्छ। त्यही नौटंकी अन स्क्रिन गर्दा राम्रो भए पनि अफ स्क्रिनमा गरिने नौटंकी कतिपयका लागि पाच्य हुँदैन, चाहे त्यो कलाकारले नै पारेका नखरा किन नहोस्। फेरि कलाकारलाई पनि गाह्रै छ, सेटमा पुगेर एकाएक चरित्रमा ढलेर अभिनय गर्नुपर्ने गाह्रो हो। त्यसैले अफ स्क्रिनमा रहँदा पनि चरित्रमा नै आफूलाई घुसाइरहेका हुन्छन्, नत्र कलाकार र सामान्य व्यक्तिमा नै के फरक रहला र। कुनै बेलाको हिट चलचित्र दर्पण छायाको सिक्वेल दर्पण छाया 2 मार्फत नेपाली चलचित्रमा नायकका रूपमा भित्रिएका थिए पुष्प खड्का। तुलसी घिमिरे निर्देशित उक्त चलचित्रले बक्स अफिसमा त खासै उधुम मचाउन सकेन नै। पुष्पलाई पनि त्यति धेरै नोटिस गराएन, बरु उनी म्युजिक भिडियोबाटै चर्चामा थिए। पछि नवल नेपालले उनलाई चलचित्र मङ्गलममा अपङ्गता भएको एक चुनौतीपूर्ण भूमिकामा उतारे। यसले भने पुष्पलाई अभिनय गर्न सक्ने नायकका रूपमा परिचय दिलायो। अहिले भने उनी नजानिदो किसिमले चलचित्रमा व्यस्त छन्। यति बेला नवलकै मारुनीको सुटिङमा व्यस्त पुष्प चलचित्र दाल भात तरकारीको पब्लिसिटीमा पनि उत्तिकै सक्रिय छन्। रमाइलो त के भने यसपटक दाल भात तरकारीमा पुष्प महिलाका रूपमा देखिएका छन् रे। पहिले पहिले नाटक मञ्चन गर्दा महिला कलाकार नपाएपछि बाध्य भएर पुरुषले नै महिला बनेर अभिनय गर्थे।
पुष्पले भने किन गरेछन् त यस्तो? चर्चाकै लागि कि दर्शकहरूलाई अचम्मित पार्न?
मारुनीमा पुष्पको जोडीका रूपमा छिन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। यस साताको गसिप टपिकमा साम्राज्ञी पनि परिन्। 16 लाख रुपैयाँ पारिश्रमिक लिएर त्यसो त साम्राज्ञी प्राय लभ अफेयर्स र ट्याटुका कारण गसिपमा आउने गर्थिन्, तर यसपटक कामबाटै आइन्। अशोक शर्माले आफूले बनाउन लागेको नयाँ चलचित्र रातो टीका निधारमाका लागि साम्राज्ञीलाई मोटो रकम दिएर अनुबन्ध गराएका छन्। त्यसो त यसअघि सोही भूमिकाका लागि जसिता गुरुङलाई पनि प्रस्ताव गरेका थिए अशोक शर्माले, तर जसिताले 10 लाख रुपैयाँ मागेपछि बरु 6 लाख रुपैयाँ थपेरै साम्राज्ञी लिन उनले रुचि देखाए। बधाई छ साम्राज्ञीलाई पारिश्रमिकका हिसाबले आफूले पुरुष कलाकारको हाराहारीमा ल्याउन सकेकोमा। ड्रिम्स चलचित्रबाट नेपाली रजतपटमा यात्रा सुरु गरेकी साम्राज्ञीले ए मेरो हजुर 2, मङ्गलम, तिमीसँग, कायरा, इन्टु मिन्टु लन्डनमा लगायतका चलचित्रमा अभिनय गरिसकेकी छिन्। साम्राज्ञी अहिलेकी चल्तीकी नायिकामा पर्छिन् भने महँगो पारिश्रमिक लिनु नौलो कुरा पनि भएन। त्यसो त नायिका भएपछि खर्च पनि धेरै नै हुन्छ नै। फेसदेखि ड्रेस, मेकअपदेखि गेटअपमा लगानी गर्न नसके सोबिजको दुनियाँमा ग्ल्यामर कसरी देखिने? आखिर हामी कहाँ अझै पनि नायिका भनेको ग्ल्यामर र सेक्सी हुनुपर्छ भन्ने मान्यता नै छ।
16 लाखले पुग्ला त अहिलेको महँगाइमा?
पारिश्रमिककै कुरा आउँदा केही समय अघि नायिका वर्षा शिवाकोटी पनि मुछिएकी थिइन्, तर त्यो बेला उनी बढी पारिश्रमिक लिएर चर्चामा आएकी नभई फिल्मकर्मीले दिन्छु भनेको पारिश्रमिक पनि नदिएपछि हल्ला भएको थियो। हुन त वर्षा नेपाली रजतपटमा सुरुवाती दिनदेखि नै गसिपबाट टाढा हुन सकेकी छैनन्। नेपाली चलचित्रमा पहिलो पटक नाइ नभन्नु ल 2 मा देखिएकी थिइन् भने चलचित्र पशुपति प्रसादले उनलाई माइलेज दिएको थियो। यसपटक भने वर्षा प्रेम सम्बन्धको गसिपमा परेकी छिन्। हाल व्यस्त रहेको चलचित्र वीर विक्रम 2 का निर्देशक मिलन चाम्स र उनको नाम जोडिएर बजारमा हल्ला भएको छ। त्यसो त मिलनका चलचित्रमा अनुबन्ध हुने नायिकाहरूका नाम यसअघि पनि उनीसँग नजोडिएको होइन। किन यस्ता हल्ला फिजिन्छन्?
त्यो त उनी मिलनले नै जानुन्। यसपटक वर्षासँगको अझ अफेयर्सको हल्ला चाहिँ कति सत्य कति असत्य हो, यस विषयमा वर्षाले खुलाएकी छिन्। मिलनसँग उनको प्रेमी प्रेमिकाको सम्बन्ध नभएर गार्जियनको सम्बन्ध छ रे। चलचित्र क्षेत्रमा कुनै ब्याकग्राउन्ड सपोर्टको बिना आएकी वर्षाले विगतका दिनहरूमा आफूलाई सल्लाह सुझाव दिने मान्छे नहुँदा निकै दुःख पाइन्। सोही कारण अहिले भने उनी मिलनसँग सल्लाह लिने गर्छिन् रे। मिलन उनका लागि चलचित्रका गार्जियन या भनौँ अभिभावक नै हुन्।
कि मिलन च्याम्प्सको गाइडेन्स वर्षा शिवाकोटीलाई फलदायी होला त? एनिवेज, अब लागौँ अर्को स्टोरीतर्फ। हेर्दा हेर्दै वर्ष 2075लाई बाई बाई भन्ने बेला भइसकेको छ। 2076 आउन एक हप्ता पनि बाँकी छैन। 2075लाई फर्केर हेर्दा थुप्रै कलाकारहरूले डेब्यू गरे, थुप्रै चलचित्रहरू रिलिज भए। अनि पुराना कलाकारहरू नि, पुराना कलाकारहरूको चाहिँ कस्तो भयो त 2075? को कलाकार चले, को कलाकार चलेनन्? Coming to you in this report.
चैतको आखिरीसम्म आइपुग्दा वर्ष 2075लाई विदाई गर्ने बेला भइसकेको छ। यस वर्ष 90 भन्दा बढी चलचित्र प्रदर्शनमा आए। यस वर्षभर कुन चलचित्रले व्यावसायिक सफलता हात पारे, कुन चलचित्रलाई समीक्षकले मन पराए वा कुन चलचित्र फ्लप भए, यसबारेको समीक्षा हामी आगामी एपिसोडमा गर्नेछौँ। तर आज यो वर्षभर कुन कलाकार चले, कसको जोड चलेन, यसको समीक्षा गर्दैछौँ। एक वर्ष अघि मात्रै जाने हो भने 2074मा नायकतर्फ अनमोल केसी, पल शाह, प्रदीप खड्काको भन्दा पनि बढी दयाहाङ राई, सौगात मल्लको जगजगी थियो। हास्य विधाबाट दीपक राज गिरीको नेतृत्वमा केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतको अर्को समूह पनि उत्तिकै चर्चामा थियो। तर एकै वर्षमा अभिनेतातर्फको र्याङ्किङमा काफी फेरबदल आएको छ। गत वर्ष क्रीबाट खासै आशातीत सफलता हात नपारे पनि स्टारडममा त्यत्रो धेरै धक्का महसुस गर्नु परेन अनमोल केसीलाई। तर यस वर्ष उनलाई अलिक गाह्रो पर्यो क्याप्टेनको एभरेज बिजनेसले। न त फुटबलमा आधारित रहेको चलचित्रमा अनमोल क्याप्टेन बनेको उक्त चलचित्रबाट नै दर्शक खुसी हुन सके, तर उनको लागि वर्षले अन्तिम परीक्षा भने लिँदैछ चलचित्र ए मेरो हजुर 3बाट। लभ स्टोरी जनराको भएकाले यसबाट भने अनमोलले आफ्नो साखलाई बचाउलान् कि भन्ने झिनो आशा भनी राखिएको छ। नत्र यो चलचित्र पनि असफल भयो भने सबैभन्दा महँगा भनिएका अभिनेतालाई आफ्नै करियर सबैभन्दा महँगो पर्ने देखिन्छ। प्रदीप खड्काका लागि त यो वर्ष झन अनमोलको भन्दा पनि बढी खराब रह्यो। हुन त गत वर्ष पनि उनलाई लिलीबिलीले चिल्ली बिल्ली पारेको हो। यसपालि रोजको सुपर साफ बिजनेसले त उठ्नै नसक्ने गरी ढाड सेकायो। तैपनि प्रदीप हार मानिहाल्ने नायक भने होइनन्। उनी विभिन्न हत्कण्डा अपनाएर मिडियामा छाइरहन सिपालु जो छन्। चलचित्र साफ भए पनि उनको चर्चा भने वर्षभर चलिने रह्यो। उनका लागि पनि लभ स्टेसन यस वर्षको लागि अन्तिम मौका हो, नत्र उनको करियरको डुबानमा अर्को एउटा भेल पस्नु सरह हुनेछ। अनमोल प्रदीप पछि महँगा अभिनेताको गन्तीमा किन किन पल शाह आउने गर्छन्। तर गत वर्ष नै उनको जोनी जेन्टलमेन फ्लप भएको थियो भने कमेडियनको डफ्फाले भरिएको चलचित्र शत्रु गते चल्नुको जस पनि उनले खासै लिन पाएका थिएनन्। यस वर्ष त पलको झन एउटै चलचित्र आएन, तर म्युजिक भिडियो भने हप्ते पछि जसरी आयो। अब उनलाई यस वर्ष त अभिनेतामा मौका नै मिलेन। म्युजिक भिडियोको मोडलमा भने व्यस्त नै रहे। यो वर्ष त सौगात मल्ल मल्टीस्टारर जय भोलेलाई छोड्ने हो भने गुमनाम नै भए। उनको ध्यान काममा भन्दा पनि लभ गर्नमा जो ज्यादा गयो कि अनि दयाहाङको अवस्था कस्तो भयो नि। अघिल्लो वर्ष त उनलाई जति भ्याइ नभई कसलाई पो थियो होला र यस वर्ष भने उनी ह्याप्पी डेज र भैरेमा मात्र देखा परे, तर दुवै फिल्म बक्स अफिसमा चेट। बरु नपत्याउने खोलाले बगाउँछ भने झैँ यसपालि विपिन कार्कीले केही आशा देखाए। जात्राबाट नै उधुम मचाएका उनले प्रसादलाई सफलताको स्वाद चखाए। हरिमा विभिन्न चार चरित्र निर्वाह गरेर वाहवाही बटुले। यस वर्ष उनको करियरमा घाटा भनेको गोपीले मात्र गरायो। त्यसबाहेक खगेन्द्र लामिछाने जय भोलेको सफलताबाट पनि उनले खास जस बटुल्न सकेनन्, किनकि अशोक शर्मा निर्देशित उक्त चलचित्र खगेन्द्र मार्काको थिएन, भलै पटकथा खगेन्द्रले नै लेखेका किन नहुन्। बरु यो वर्ष पनि हाँस्य कलाकार र कमेडी चलचित्रले नै जेनदेन बजार धाने। यता अभिनेत्रीतर्फको हाल पनि उस्तै छ। पहिले अभिनेत्रीमा एक छत्र राज गरेकी रेखा थापादेखि प्रियङ्का कार्की, केकी अधिकारी यस वर्ष पुरै अस्ताए। केही वर्ष यता रेखाको क्रेज घटिरहेका बेला यस वर्ष मालिकाले केही गर्ला कि भन्ने आशामा पनि तुषारापात गरायो भने केकीले यस वर्ष खेलेको एउटै मात्र चलचित्र, त्यो पनि आफै निर्माता बनेर कोहलपुर एक्सप्रेस पनि गन्तव्यमा पुग्न सकेन। जता फिट उतै हिट हुने प्रियङ्काको पनि यो वर्ष खासै फापेन।
ह्याप्पी डेज, कथा काठमाडौँ वा कोहलपुर एक्सप्रेसको असफलताले उनलाई धक्का त लाग्यो नै। चलेको भनेको फिल्म चङ्गाचेटमा पनि उनी खास महत्त्वपूर्ण भूमिकामा थिएनन्। तर मन बुझाउने बाटो भने त्यही चलचित्र रह्यो। बरु यो वर्ष अभिनेत्रीतर्फ स्वस्तिमा खड्काले राम्रै फड्को मारिन्। नाइ नभन्नु ल 5 र जय भोले दुवैबाट व्यावसायिक सफलताको स्वाद चाखेकी खड्काले बुलबुलमा टेम्पू चालक महिलाको भूमिकामा तारिफ योग्य कामको जस बटुलिन्। त्यसैले स्वस्तिमाका लागि यो वर्ष दुवै हातमा लड्डु साबित भयो भने वर्षा राउतका चौकादाउ र गोपी दुवै चलचित्र असफल भए। बरु उनी आफ्नै प्रेममा भने सफल भइन् र यसै वर्ष विवाह बन्धनमा बाँधिन्। अर्की अभिनेत्री वर्षा शिवाकोटीले संख्यात्मक हिसाबले यस वर्ष 4-4 चलचित्र दर्शकमाझ ल्याइन्। तिमी हुन्छौ जहाँ जहाँ, भैरे, जय शम्भु र पुरानो बुलेट। तर सफल चलचित्रको पंक्तिमा भने एउटै चलचित्र पनि परेनन्। त्यसैले धेरै चलचित्र खेल्न पाएर खुसी भइहाल्ने ठाउँ पनि छैन वर्षालाई। न त त्यति नै चलचित्रमा देखिएकी मनिष्का पोखरेलले पनि खुसी हुने ठाउँ छ। वर्षभर लम्फू, पण्डित बाजेको लौरी, मिस्टर भर्जिन वा साली कसको भेनाको जस्तो चलचित्र खेलेर पनि नपाएको चर्चा उनलाई एउटै म्युजिक भिडियो सालको पात टपरी हुनेमा नाचेर पाइन्। अभिनेत्री भनेर नचिनेका गाउँ गाउँकाले पनि उनलाई मोडलका रूपमा भने चिने। त्यसबाहेक आना शर्माको वर्षभरि एउटै चलचित्र आयो, the man from Kathmandu. तर अफसोस चलचित्रले नै आफ्नो अस्तित्व जोगाउन सकेन भने आनाको हविगत के भयो भनेर सोध्ने कुरै भएन। बरु एउटै चलचित्रबाट भए पनि नम्रता श्रेष्ठले प्रसादबाट भने आफ्नो साखलाई जोगाइराख्न सफल भइन्। साम्राज्ञी राज्यलक्ष्मी शाहका पनि यो वर्ष कायरा र इन्टु मिन्टु लन्डनमा रिलिज भए। दुवै चलचित्र एभरेज रह्यो, जसले गर्दा साम्राज्ञीलाई करियरमा घाटा नै त लागेन तर खासै माथि पनि पुर्याएन। समग्रमा भन्नुपर्दा वर्ष 2075 अभिनेता अभिनेत्रीका लागि सुखद भनी हुन सकेन।
नयाँ वर्षले थुप्रै सफल चलचित्र सँगसँगै कलाकारहरूको पनि एक्टिङ करियर माथि पुर्याओस्, रजत पटको शुभकामना। अहिलेको लागि भने यसमै Sanju Moktan signing off and yes, एडभान्समा नै नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना।